सबभन्दा पहिले म त यो आजको दिनमा हाम्रा पुरस्कृत चाहिँ उद्यमीहरूलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गर्न पाएकोमा आफूलाई पनि र हाम्रो मन्त्रालयलाई पनि गौरवान्वित महसुस गर्न चाहन्छु। विशेष गरी हामीले बारम्बार भन्ने गरेका छौँ, श्रम व्यक्तिको पुँजी हुन्छ र श्रम भनेपछि चाहिँ सिपसँग जोडिया हुन्छ र सिप त्यो श्रमले उद्यमशीलतालाई बढाउँछ र उद्यमशीलताले रोजगारी बढाउँछ र जसले गर्दा फेरि मुलुकको समष्टिगत समृद्धिमा चाहिँ अगाडि बढाउँछ। त्यसमा तपाईँहरूको ठुलो भूमिका र योगदान छ। त्यस हुनाले पनि यहाँहरूलाई चाहिँ म चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको चाहिँ नि विशेष गरिकन अहिले हामीले कुरा गर्दा गर्दै एउटा कुरो के भयो भने आज सम्मानित भएका सबैजना साथीहरू चाहिँ सबै पुरुष पर्नु भएको छ। त्यहाँनिर महिला उद्यमीहरूलाई हामीले सम्मान गर्न नसकेका हो कि नपाएको हो कि यो चाहिँ नि अलिकति गम्भीर विषय भएको हुनाले आगामी दिनमा हामी त्यसलाई पनि हामी दृष्टिकोण चाहिँ नि राख्छौँ। तर एउटा असाध्यै रमाइलो कुरो के भन्छ भने हामीले हाम्रो भनाइ छ, कहावत छ, हरेक सफल पुरुषको पछाडि महिलाको ठुलो भूमिका हुन्छ। त्यो आज फेरि प्रमाणित भएको छ। भूमिकाजीको भूमिका चाहिँ नि धेरै ठुलो भएको छ त्यहाँनिर। त्यसो हुनाले उहाँले चाहिँ हाम्रो रविनजीले जुन अहिले उत्कृष्ट सबभन्दा उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएको छ, त्यसको पछाडिको चाहिँ जुन कथा हामीले यहाँ सुन्यौँ त्यसले गर्दा फेरि मलाई चाहिँ विशेष गरिकन भूमिकाजीको भूमिकालाई अझ बढी चाहिँ बधाई दिन, धन्यवाद दिन र उहाँको मेहनतलाई चाहिँ के छ भने हामी सबैको निम्ति प्रेरणा बन्नुपर्छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। मूलभूत कुरो के भन्नु छ भने अहिले मैले लामो कुरा भन्नुभन्दा पनि यो त खुसीको बेला हो, बधाई सारासारको बेला हो, उहाँहरूलाई चाहिँ सम्मान गर्ने हामीले मौका पायो त्यो गर्ने बेला हो। साथसाथै केही कुराहरू, नीतिगत कुराहरू जो अहिले चाहिँ त्यहाँ सरकारले र श्रम मन्त्रालयले अगाडि बढाएको छ त्यो बारेमा सानो ध्यान आकर्षण गर्न चाहन्छु। र महत्त्वपूर्ण विषय के भने अहिलेसम्म हामीले जहिले पनि हामीले कुरा गर्दा फेरि हामी वैदेशिक रोजगारमा जाने मात्र कुरा गरिरहेका थियौँ, जाने कुरा मात्र कुरा गरेका थियौँ, जाने कुराहरूलाई सहजीकरण कसरी गर्ने, त्यसलाई सुविधायुक्त कसरी बनाउने भन्ने मात्रमा हामी ज्यादा बहस गरेका थियौँ। जसले गर्दा फेरि कता कता के छ भने चाहिँ हाम्रो एक खालको चाहिँ दृष्टिकोण के भन्नु छ भने हामी वैदेशिक रोजगारमा जाने मान्छेलाई मात्र प्रोत्साहन गर्ने हो कि भन्ने खालको मानसिकता थियो। अहिले हामीले त्यसलाई के छ भने चाहिँ त्यो कुरालाई चाहिँ सबैले रियलाइज गरिकन अहिले विशेष गरिकन हामीले दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको कुरो के छ भने चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर उहाँहरूको चाहिँ नि सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गराएर अनि त्यसले रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रलाई विकास गर्ने भन्ने मूल चाहिँ नि एउटा आधारमा हामीले एउटा विशेष गरिकन नीति पनि तय गऱ्यौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ। र त्यसको लागि चाहिँ नि संरचनात्मक परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ नि यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ नि एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभन अथवा आवश्यकता अनुसारको रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्नको लागि निजी क्षेत्र जो चाहिँ रोजगारको निम्ति सबभन्दा महत्त्वपूर्ण क्षेत्र रहन्छ, आज निजी क्षेत्रका चाहिँ एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ साना उद्योग वाणिज्य महासङ्घका अध्यक्ष जो हुनुहुन्छ उहाँहरू सबैको सहकार्यबाट मुलुकमा भएका सम्भावना भएका चाहिँ रोजगारीका सम्भावनाहरूलाई विशेष गरिकन तपाईँलाई थाहा छ, योभन्दा पहिले श्रम मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक तालिम केन्द्र रहने गर्थ्यो। त्यो राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले हामीले प्रतिष्ठानको रूपमा त्यसलाई स्थापना गरेका छौँ। र त्यो प्रतिष्ठान भने चाहिँ हिजो केन्द्रले ट्रेनिङ मात्र दिने गर्थ्यो भने अहिले प्रतिष्ठानले नेपालमा रहेका विभिन्न अहिले जति पनि तालिम केन्द्रहरू छन् सबै तालिम केन्द्रहरूलाई 6 महिनाभन्दा मुनिका चाहिँ भोकेसनल स्किल तालिम केन्द्रहरूको चाहिँ नि उनीहरूको चाहिँ करिकुलम बनाउने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको दर्ता गर्ने, उनीहरूलाई मोनिटरिङ गर्ने र उनीहरूलाई चाहिँ रोजगारीसँग जोड दिने।
यो कामको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भएर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले आफ्नो काम सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले यही बिचमा करिब 13वटा चाहिँ के भने रोजगारदाता संस्थाहरूसँग संस्थागत चाहिँ सम्झौता गरेको अवस्था छ, जसमा होटल एसोसिएसन नेपाल, त्यस्तै किसिमको computer association Nepal, construction association of Nepal, नेपालमा बन्ने चाहिँ छाला के भने जुत्ताहरूको चाहिँ manufacturing association of the Nepal, त्यस्तै किसिमबाट सुनचाँदी गहनाका व्यावसायिक संस्थाहरू, हस्तकला महासङ्घ लगायतका संस्थाहरूसँग हामीले चाहिँ त्यहाँ हामीले सम्झौता गरेका छौँ। सम्झौताको तहतमा उनीहरूलाई चाहिने खालको चाहिँ जनशक्ति त्यसको लागि चाहिँ तयारी गर्नको लागि व्यावसायिक प्रतिष्ठानले चाहिँ त्यहाँबाट करिकुलमहरू डेभलप गर्ने, उनीहरूसँग बसेर करिकुलम डेभलप गर्ने र त्यो खालको तालिम प्राप्त व्यक्तिलाई चाहिँ रोजगारीको व्यवस्था तत्काल मिलाउने भन्ने खालको त्यो परिस्थिति जो एउटा सिर्जना गरेको छ। र यो सबै कुराको सूचनालाई चाहिँ के भने एउटा राष्ट्रिय सूचना प्रणालीलाई चाहिँ अगाडि बढाएको छ श्रम मन्त्रालय, जसलाई हामीले श्रम सञ्चारको रूपमा चाहिँ अगाडि बढाएको छौँ। डिजिटल प्लेटफर्म श्रम सञ्चार, त्यो श्रम सञ्चारमा सबै किसिमको इन्फर्मेसनहरूको चाहिँ त्यहाँबाट चाहिँ नि सूचनाहरू चाहिँ हामी चाहिँ जोड्दै लिएर गइरहेका छौँ। र त्यो श्रम सञ्चार भनेको चाहिँ अल्टिमेटली वैदेशिक रोजगारका जति पनि अवसरहरू छन् त्योसँग विभिन्न नियोगसँगदेखि लिएर अनि प्रत्येक चाहिँ पालिकाको चाहिँ रोजगार सेवा केन्द्रसँग जोड्ने र अल्टिमेटली त्यसलाई चाहिँ नागरिक एपसँग पनि जोड्ने र हरेक मानिसको हातमा चाहिँ मुलुकको समष्टिगत रोजगारका सम्भावनाहरू के छन्, राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानले डेभलप गरेको चाहिँ तालिमहरूको चाहिँ टिएमआइएस भन्छौँ हामी, ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो चाहिँ ती लिएर जाने। त्यसै किसिमबाट चाहिँ त्यहाँ सामाजिक सुरक्षा लगायतका सबै खालको इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट हामीले फेमिस लगायतका सबै इन्फर्मेसन त्यसमा हालेर त्यसलाई के भने एउटा चाहिँ श्रम सूचना प्रणालीलाई चाहिँ विकसित गरेर अगाडि लिएर जाने। र महत्त्वपूर्ण विषय के भने वैदेशिक रोजगारमा गएर फर्केका चाहिँ नेपालीहरूले प्राप्त गरेका चाहिँ ज्ञान सिप पुँजीलाई चाहिँ उद्यमशीलतासँग जोड्ने कुरामा पनि, त्यसै हुनाले हाम्रो रेमी भन्ने संस्था छ, रिटर्निङ माइग्रेसन भन्ने संस्था, त्यो पनि अहिले चाहिँ के अरे त्यो आन्तरिक रोजगारी महाशाखा अन्तर्गत आउँछ, एनएबिटी पनि त्यहाँ आन्तरिक रोजगार महाशाखा आउँछ र त्यस्तै किसिमबाट चाहिँ आन्तरिक रोजगार लगायतका ट्रेनिङहरू पनि हामीले चाहिँ त्यो हिसाबमा आउँछ। यो सबै कुराको एउटा इको सिस्टम चाहिँ हामीले अगाडि बढाएको छौँ। र त्यसको आधारमा के छ भन्दा चाहिँ विशेष गरिकन अहिले यसरी चाहिँ बाहिरबाट काम गरेर आउनुभएका तपाईँहरूले जुन खालको चाहिँ आफ्नो अनुभवबाट चाहिँ उद्यमशीलता बढाइराख्नु भएको छ, त्यो चाहिँ के छ भने यस्ता चाहिँ उद्यमशीलताहरूलाई चाहिँ अहिले ठिक छ, अहिले मन्त्रालयले चाहिँ 10 जना या प्रत्येक क्षेत्रबाट एक एकजना भन्ने कुरा गरिरहेको छ, तर यस्ता धेरै केसहरू छन्। भर्खर मात्र हामीले के हामी भने चाहिँ कोरियाबाट फर्केर आएका चाहिँ नेपालीहरूलाई के हामी भने प्रोजेक्टले चाहिँ रिइन्ट्रेक्सन गर्ने हिसाब किताबबाट उनले सिकेर आएका चाहिँ उनीहरू सिकेर आएका चाहिँ सिप ज्ञानलाई चाहिँ उद्यमशीलतासँग जोडेर पुँजी प्रवाह गरेर करिब करिब 50वटा चाहिँ के छ भने हामीले के भने सक्सेसफुल स्टोरीहरू चाहिँ त्यहाँ हामीले निकालेका छौँ। जस्तै यहाँ जस्तै सक्सेसफुल स्टोरीहरू छ, यो सक्सेसफुल स्टोरीहरू चाहिँ त्यहाँ नेपालको समाजमा हामी सबै ठाउँमा फैलाएर जसरी अहिले भूमिका बहिनीले भन्नुभएको छ कि त्यहाँ कि हामी नेपालमै गर्न सक्छौँ, यो सत्य कुरा हामीले नै गर्नुपर्छ र हामी गर्न सक्छौँ। त्यसको लागि खालि एउटा वातावरण बनाइने कुरा हो, सरकार त्यो वातावरण बनाउनको लागि लागि परेको छ। र विशेष गरिकन रिटर्निङ माइग्रेन्ट्सहरूलाई चाहिँ ल्याएर उनले सिकेका चाहिँ सिप पुँजी ज्ञानलाई चाहिँ नि त्यसको स्तर के हो, त्यसको स्तरलाई टेस्ट गर्दै, त्यसलाई टेस्टिफाई गर्दै, त्यसलाई आवश्यक चाहिँ के छ भने त्यहाँ उद्यमशीलता होस्, फाइनेन्सियल एजेन्सीहरू होस्, विभिन्न वित्तीय संस्थाहरू होस् र ट्रेनिङ लगायतका कुराहरूलाई जोडेर चाहिँ के छ भने एउटा चाहिँ जनशक्ति निर्माण गर्ने, रोजगारी क्रिएट गर्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। अहिलेसम्म हामी आरोग्य विशेषमा गरिरहेका थियौँ, अहिलेसम्म एउटा चाहिँ नि तदर्थ स्थितिमा गरिरहेका थियौँ। हरेक वर्ष चाहिँ नि हाम्रो चाहिँ उद्यमीहरूले ल्याएर पुरस्कार गरेका छौँ। अब आगामी दिनहरूमा चाहिँ के भने मन्त्रालयको रेगुलर कार्यक्रममा जान्छ। त्यहाँ रेगुलर कार्यक्रममा गएर चाहिँ त्यहाँबाट चाहिँ त्यो भएपछि जति पनि के छ भन्दा चाहिँ नि यस्ता खालका चाहिँ त्यहाँ चाहिँ नेपाल अधिराजी भएका चाहिँ उद्यमशीलताहरू जो छन् त्यसलाई चाहिँ नमुनाको रूपमा लिएर गएर त्यसलाई रेप्लिकेसन कसरी गर्न सक्ने भन्ने कुराहरूमा पनि हामी नीतिगत हिसाबले अगाडि बढाउँछौँ। र त्यसको लागि चाहिँ के छ भने अहिले जति पनि साथीहरूले चाहिँ यो कामहरू गर्नुभएको छ यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो नीति एउटा चाहिँ हिरो पनि हुनुहुन्छ तपाईँहरू चाहिँ। मैले यो विषयमा सिलसिलामा मैले हाम्रो वैदेशिक रोजगार बोर्डका चाहिँ नि इडी साहब पनि आउनु त मैले निर्देशन दिएको छु। आज जो चाहिँ नि हाम्रा चाहिँ विभिन्न साथीहरू आउनु भएको छ उहाँहरूको सक्सेस स्टोरीलाई चाहिँ एउटा चाहिँ नि स्टोरी बनाएर नै हामीले जुन चाहिँ के भने अब यो सूचना प्रवाह गर्छौँ त्यहाँ नेपाल टेलिभिजनबाट चाहिँ अथवा विभिन्न संस्थाबाट कमसेकम नेपालीहरूको घर घरमा पुगोस्, भूमिका जस्तो कहानीहरू घर घरमा पुगोस् र मान्छेले एउटा चाहिँ उत्प्रेरणा दियोस् भन्ने कुराहरूको लागि पनि यसलाई अगाडि बढाउन पनि म यहाँ निर्देशन दिन्छु। त्यसलाई अगाडि बढाउनु होला। यहाँ पत्रकार साथीहरूले चाहिँ के भने टेलिभिजनका साथीहरू हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। त्यहाँ यसलाई के भन्नुहोस् न एउटा प्रचार सामग्रीको रूपमा पनि र विशेष गरेर उहाँहरूको भूमिकाको बारेमा उहाँहरूले समाजमा सम्मान पाउनुपर्छ, हामीले सम्मानित गरेको छौँ, सम्मान पाउनुपर्छ।
श्रमको सम्मान गर्ने एउटा परम्परा विकास गर्ने कुरालाई पनि अगाडि बढाउँदै पुनः म चाहिँ के छ भने चाहिँ नि मन्त्रालयले अब यी सबै विषयलाई अझ बढी चिन्ता चाहिँ अगाडि बढाउँछ भन्ने विश्वास दिलाउँदै पुनः यहाँहरूलाई चाहिँ अत्यन्तै आत्मीय हार्दिक बधाई, शुभकामना र हौसला प्रदान गर्दै म आफ्नै कुराहरूलाई यहीँ राख्छु। धन्यवाद।